कल्पना गर्नुहोस्, तपाईसँग अथाह धन सम्पत्ति छ, प्रभावशाली हैसियत छ, समाजमा ठूलो नाम छ, तर यदि तपाईको चरित्र नै कमजोर छ भने यी सबै कुराले कुनै अर्थ राख्दैन। मानिसको असली पहिचान उसको चरित्रबाट नै हुन्छ, न कि धनदौलत वा बाहिरी चमक धमकबाट। इतिहास साक्षी छ कि धेरै शक्तिशाली व्यक्तिहरू जससँग अपार सम्पत्ति र अधिकार थियो, तर कमजोर चरित्रकै कारण उनीहरू पतनको खाडलमा पुगे। तर केही यस्ता व्यक्तिहरू पनि छन् जसले आफ्नो असल चरित्रकै कारण हजारौं वर्षसम्म मान सम्मान प्राप्त गरिरहेका छन्। त्यसैले यदि जीवनमा साँचो सफलता, सम्मान र शक्ति चाहिन्छ भने पहिलो काम आफ्नो चरित्रलाई शक्तिशाली बनाउनु हो। आफ्नो एक यस्तो पहिचान बनाउनुहोस् कि जसतिर मानिसहरूको ध्यान जाओस् र तिनीहरू तपाईसँग कहिल्यै दिक्क नमानुन्। अरू मानिसहरूद्वारा बनाइएको छविको हिसाबले बाँच्नुभन्दा राम्रो त यो हो कि तपाईँ आफ्नो छवि स्वयं बनाउनुहोस्। हाम्रो व्यक्तित्वको असली सुगन्ध नै हाम्रो चरित्रमा हुने गर्दछ। चरित्र नै मानिसको असली पहिचान हो, जुन अरूलाई देखाउनकै लागि बनाइएको बाहिरी आवरणभन्दा धेरै नै महत्त्वपूर्ण हुन्छ। पैसा, शक्ति, सौन्दर्य यी सबै अस्थायी मात्र हुन्, तर राम्रो चरित्र सधैँभरि टिक्छ। त्यसैले जीवनमा महान बन्न, सफल बन्न अनि समाजमा सम्मान कमाउन हामीले आफ्नो चरित्रलाई बलियो र प्रभावशाली बनाउनु अत्यावश्यक छ। जुन चरित्र बोकेर तपाईँ यस धरतीमा जन्मिनुहुन्छ, जरुरी छैन कि त्यो जिन्दगीभर कायम रहोस्। जुन गुण तपाईँले वंशाणुगत रूपमा पाउनु भएको छ, त्यसका अतिरिक्त अरू चरित्र निर्माण र अन्य उदाहरणीय काम गर्नु नै तपाईँ एक सफल व्यक्ति वा शक्तिशाली चरित्रको धनी व्यक्तिको रूपमा गनिनुहुन्छ। तपाईँको चरित्र भनेको तपाईँको छाया जस्तै हो। दिनभरि जतिसुकै सफलता प्राप्त गरे पनि यदि चरित्र दागी भयो भने, चरित्रमा दाग लाग्यो भने त्यो सफलता कहिल्यै पनि टिक्दैन। संसारका सबै महान व्यक्तिहरूको एउटा गुण छ, उनीहरू एक चरित्रका सशक्त धनी हुन्छन्। त्यसैले आफूलाई पनि एक सम्झन लायक चरित्र निर्माण गर्नुहोस्। यस्तो चरित्र जसले सबैको ध्यान आकर्षित गरोस्, तपाईँलाई मञ्चमा उभिएका बाँकी मानिसहरूभन्दा पनि अलग र माथि देखियोस्। समयको माग अनुसार आफ्नो भूमिकासँग खेल्न सिक्नुहोस्। तपाईँ बिहान उठ्दा जुन लक्ष्य लिएर जोस जाँगरका साथ उठ्नुहुन्छ, त्यसलाई पुरा गर्नतिर लाग्नुहोस् र आफ्नो चरित्रलाई शक्तिशाली बनाउनका लागि लागि पर्नुहोस्। तपाईँ विद्वानहरूको बिचमा पनि विद्वान नै बन्नुहोस्, साधु सन्तका बिचमा पनि साधु सन्त नै बन्नुहोस्। यो सबै मानिसहरूको मन जित्ने कला नै हो। तपाईँ जो व्यक्तिलाई भेट्नुहुन्छ उसका अनुरूप आफूलाई ढाल्नुहोस्। गम्भीर वा ठट्यौली व्यक्तिहरूको कुराको तिनकै शैलीमा जवाब दिनुहोस्। आफ्नो सोचलाई पनि समझदारीपूर्वक बदल्नुहोस्। तर चरित्र कुनै एक दिनमा भने बन्ने कुरा होइन। यो हरेक दिन, हरेक निर्णय र हरेक बानीको परिणाम हो। यदि तपाईँको चरित्र बलियो छ भने धन, प्रतिष्ठा, सम्मान, सफलता यी सबै आफै आउँछन्। तर तपाईँको चरित्र नै कमजोर छ भने ती सबै चिजहरू क्षणभरमै गुम्न सक्छन्। त्यसैले आफ्नो चरित्रलाई बलियो बनाउन इमान्दारी, अनुशासन, धैर्य र दयालुता, आत्मनियन्त्रण र दृढ सङ्कल्पलाई आफ्नो जीवनको हिस्सा बनाउनुहोस्। यो कुरा स्मरण रहोस्, यदि तपाईँको चरित्र शक्तिशाली भए सफलता पछ्याएर नै आउँछ, तर चरित्र कमजोर छ भने कुनै पनि सफलता धेरै समयसम्म टिक्न सक्दैन। त्यसै कारणले नै एक शक्तिशाली चरित्र निर्माण गर्नुहोस्। दर्शकवृन्द, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो त? यदि हजुरहरूलाई राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोहरू हेर्न र सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को नयाँ भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।